नमस्कार प्रिय मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईहरु सामु अडियो समरी पाठ लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा मिराकल चेन्ज ल्याउन सक्नुहुनेछ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। बौद्धिक कसरत गर्ने ठाउँ ओलम्पिया एकाडेमी। सन् 1902 को इस्टर चार्ट इसाईहरूको चार्ट ताका युनिभर्सिटी अफ बर्नमा अध्ययनरत रोमानियाका मौरिस सेलोभाइनले एउटा पत्रिका उठाए। त्यहाँ ट्युसन पढाउने कुरा थियो। आइन्स्टाइनले पढाउने ट्युसन कक्षाको फिजिक्स परीक्षा कक्षा सित्तैमा समेत भनिएको थियो। सेलोभाइन आइन्स्टाइनभन्दा 4 वर्षले जेठो थिए र उनी फिलोसफी पढिरहेका त थिए, तर दार्शनिक बन्न चाहन्थे कि फिजिसिस्ट हुन चाहन्थे भन्ने निर्कुल गर्न अझै सकिरहेको थिएनन्। त्यसैले कतै आइन्स्टाइनबाट केही सिक्न सकिएला कि भनेर उनी बसेको डेराको घन्टी बजाए र आइन्स्टाइनले ठुलो स्वरमा भने, भित्रै भित्रै आए हुन्छ। त्यो बडे बडे आँखा भएको आइन्स्टाइनको कुराबाट म मुक्त अर्थात् मुक्त भएँ। यी दुई बीचको पहिलो बैठक 2 घन्टासम्म लम्बियो। आइन्स्टाइन र सेलोभाइन सडकमा निस्किए र कुरा गर्दै आधा घन्टा तन्किदिए। यसपछि अर्को दिन भेट्ने सहमति बन्यो र तेस्रो पटकको भेटपछि भएन, जुन बेला मन लाग्छ आए हुन्छ, तिमीसित कुरा गरेर मलाई मजा लाग्यो। उनीहरूसँगै बसेर महान विचारका महान वाणीहरू पढ्ने र त्यसमाथि छलफल गर्ने सहमति भयो। उनीहरूको छलफल कार्यक्रममा अर्को व्यक्ति पनि थपे, कोनराड हबिच। यी एकजना बैंक सञ्चालकका छोरा थिए र जुरिच पोलिटेक्निकका पूर्व विद्यार्थी पनि थिए। यी तीनजना फेला भएपछि छलफलको पारो निकै तात्यो र विज्ञानदेखि दर्शनशास्त्रसम्म, राजनीतिदेखि साहित्यसम्मको छलफल हुने हुँदा उनीहरूले आफूलाई कुनै संस्थासँग आबद्ध गराउनु पर्ने महसुस गरे। तर त्यो संस्था उनीहरू आफैले बनाउनु र आफै त्यसको सदस्य हुने अनि संस्थामा जो कोही छिर्न नसक्ने नियम पनि बनाए। आफ्नो गहन विचारहरूको विमर्श हुने यो समूहलाई उनीहरूले ओलम्पिया एकाडेमी नाउँ दिए। भलै आइन्स्टाइन यिनीहरूमध्ये सबैभन्दा कान्छा थिए र उनलाई नै अध्यक्ष बनायो र सेलोभाइनले उनलाई अध्यक्षको रूपमा नियुक्त गर्दा दिनुपर्ने प्रमाणपत्र पनि दिए। प्रमाणपत्रमा सेलोभाइनले लेखे, यी व्यक्ति पूर्णतः विद्वत, कडा आलोचक र एकसाथ नरम र सहज व्यक्तित्व भएकोले अनि उनको झुकाउ चाहिँ ब्रह्माण्डको क्रान्तिकारी विज्ञानमा रहेकोले उनलाई यस ओलम्पिया एकाडेमीको अध्यक्ष घोषित गरिएको हो। ओलम्पियाको बैठकमा सामान्यतया उनीहरूले ससेज, फलफुल र चिया पिउने गर्दथे र आइन्स्टाइनको जन्मदिनको बीचमा चाहिँ सेलोभाइन र हबिचले उनलाई आश्चर्यमा पार्ने निधो गरे। उनीहरूले 3 प्लेट गजबको माछाको परिकार केबियर ल्याए र यस बेला आइन्स्टाइनले माछाको परिकारतिर ध्यान नदिई ग्यालिलियोले प्रतिपादन गरेको स्थिरताको सिद्धान्तको बारेमा लामो व्याख्यान दिए र उनीहरूको छलफल रातभर पनि चल्थ्यो। उनीहरूलाई मुड चल्दा आइन्स्टाइनले भायोलिन बजाउँथे र रात छिप्पिएपछि उनीहरू बर्न सहरमाथिको पहाड चढ्थे र उदाउँदो सूर्यलाई नमस्कार गर्थे र मध्यरातदेखि बिहानसम्म जब हामी ताराहरू गन्दै उनीहरू छलफलमा मग्न हुन्थे। आकाशीय पिण्डहरूबारे कुरा मोडिन्थ्यो अनि जब बिस्तारै ताराहरू हराउँथे र सूर्य उदाउन थाल्थ्यो, अल्प्स पहाडको सौन्दर्य पुरै रहस्यमय नुहाउँथ्यो अनि त्यहाँ नजिकको क्याफे सौन्दर्य पुरै रहस्यमा नुहाउँथ्यो अनि त्यहाँ नजिकको क्याफे नखुलुन्जेल सौन्दर्य पार्न होइन सौन्दर्यपान गर्थे र कालो कडा कफी खाएपछि उनीहरू आफ्नो काममा फर्किन्थे। एक दिनको बैठक सेलोभाइनको बार घरमा थियो, तर त्यो दिन उनी चेक क्वार्टेट प्रदर्शनको लागि अन्त्य जानु पर्यो।
साथीहरू उनको कोठामा गए र मस्तसँग धुम्रपान गरिदिए र खाएका जुठो प्लेटहरू सुत्ने ओछ्यानमा लगेर फ्याँकिदिए र अन्त्यमा गिज्याउँदै एउटा नोट छाडे र हाम्रो तर्फबाट मोटो सिगार र सलाम। त्यो दिन सेलोमन जब आफ्नो कोठा फर्किए, साथीहरूको तन्डाप देखेर मुरमुरिए र उनले दिनभर लगाएको कोठा सफा गर्नु पर्यो। सेलोभाइन र हबिज आइन्स्टाइनका जीवनभरका साथी रहिरहे। पछि आइन्स्टाइनले यो अवधिमा भएका छलफल र एकाडेमी स्थापनाको बारेमा सम्झँदै भनेका छन्, त्यो हाम्रो सुन्दर एकाडेमी थियो। उनको नजरमा यो एकाडेमी कम केटाकेटीपन र एकअर्कालाई चिन्ने बहाना ज्यादै थियो र उनीहरूले एकाडेमीमा केही शास्त्रीय साहित्य पनि भेला पारेका थिए र सोफोक्लिसका नाटकहरूमध्ये एन्टिगोनी र कर्भेन्टेजको डन क्विटोज उनीहरूलाई मन पर्ने पुस्तक थिए। मूलत यी तीनजना विज्ञान र दर्शन एकसाथ देखाउने किताबमा पढ्ने रुचि राख्थे। डेभिड ह्युमको A Treatise of Human Nature, Ernest मार्कको एनालिसिस अफ the Senses र Mechanics and its Development, Baruch स्पिनोजाको स्थिक्स र हेनरी पोन्केरको साइन्स एन्ड हाइपोथेसिस जस्ता चाहिँ युवा आइन्स्टाइनको दिमागमा विज्ञानको आफ्नै निजी दर्शन हुनुपर्ने सोच छिर्यो। आइन्स्टाइनलाई खुबै प्रभावकारी पार्ने दार्शनिक मध्ये एक थिए स्कटिस अनुभववादी डेभिड ह्युम, 1771 र 1776। ह्युम चाहिँ उनी ठान्थे अनुभूति बिनाको ज्ञान काम लाग्दैन। कुनै पनि ज्ञान जब इन्द्रियहरूले अनुभूति गर्छ भने त्यो अद्भुत हुन्छ भन्ने उनको धारणा थियो। यस किसिमको दर्शनलाई केहीले सकारात्मकवाद पनि मान्थे र कैयौँ कुराहरू हाम्रा सोचभन्दा बाहिरको कुरा पनि हुन्थे र ती अवस्थालाई आफैमा एउटा सकारात्मक बोकेको सिद्धान्त थियो। उनले भनेका छन्, यसको के लाइन मेरो आफ्नो बल गणितीय कुराहरू र त्योभन्दा बढी चाहिँ ट्रिटिज अफ ह्युमन नेचर भन्ने ह्युमको पुस्तकबाट प्रभावित छ। जसै मैले त्यो किताब पढेँ, मैले ह्युमलाई धन्यवाद दिएँ, किनभने मैले सोचेको सिद्धान्त कहिलेकाहीँ निश्चित थियो। बाल्यकालमा जर्मन मेटाफिजिसियन इमानुएल कान्ट 1724देखि 1804को प्रभाव यति बेला काम लाग्यो। स्कुल छँदा म्याक तल्मटले उनलाई कन्टकी बारेमा पढाएका थिए र ह्युमको दुविधालाई कान्टले एक तह अगाडि पुर्याएका थिए र यी कुरा मिसमास हुँदा मलाई काम लाग्यो। र आइन्स्टाइनले बताएका छन् केही साहित्यहरू निश्चित तरिकाले बताएको ज्ञानमा तहगत वा विधागत रूपमा बसेको हुन्छ र तिनलाई कारणहरूले थिचिरहेको हुन्छ भन्थे आइन्स्टाइन। अर्को शब्दमा कान्टले दुई किसिमका सत्यताहरूबीच फरक देखे। नम्बर 1, कारणहरू बन्ने सत्य। यसका लागि हामीले संसार हेरिरहनु पर्दैन, कारण बुझे भइहाल्छ। जस्तो कि सबै कुमारहरू अविवाहित हुन्छन्, दुई जोडा दुई चार हुन्छन् र त्रिभुजका कोणहरू दुई जोडा चाहिँ जहिले हुन्छ, दुई जोडा दुई चार हुन्छ। त्रिभुजको कोणहरू दुई जोडा जहिले पनि 180 डिग्री हुन्छ। र अनुभव र अवलोकनबाट हुने साहित्य, जस्तो कि विराटनगरभन्दा काठमाडौँ ठुलो छ, सबै राजहंसहरू सेतो हुन्छन् र पछिल्लो चाहिँ सिन्थेटिक प्रोपोजिसन भनिन्छ। सिन्थेटिक प्रोपोजिसन भनिन्छ भने पहिलोलाई एनालिटिक प्रोपोजिसन भनिन्छ। सिन्थेटिक प्रोपोजिसन नयाँ तथ्याङ्कहरूको आधारमा परिवर्तन हुन सक्छ। हामीले कालो राजहंस भेट्न सक्छौँ भने विवाहित कुमार फेला पार्न सक्दैनौँ। कान्टको सोचअनुसार न त त्रिभुजमा 181 डिग्रीको कोण नै हुन्छ। आइन्स्टाइनले के पाए भने केही सत्यहरू कारणहरूका माध्यमले नै खोज्न सकिन्छ। तर तुरन्तै केही समयपछि आइन्स्टाइनले कान्टको अर्रो कारणहरूबारे बन्ने साहित्य र अनुभवजन्य सत्यमाथि प्रश्न गर्न थाले। ज्यामितीय कुराहरूलाई व्यवहार गर्ने र अनुभवजन्य कुराहरू अनुभूति गर्ने कुराहरूबीच खासै भिन्नता छैन। पछि उनको कान्टको भनाइलाई अस्वीकृत गर्दै भनेका छन्, म पछि विश्वस्त भए यी दुई भनाइलाई अस्वीकृत गर्दा भनेका छन्, म पछि विश्वस्त भएँ। यी दुई किसिमका भिन्नतामा भिन्नतै छैन, त्यसैले यो सिद्धान्त गलत छ। कान्टका कुराहरू पुराका पुरा विश्लेषणात्मक देखिए पनि पछि ती युक्लिडको ज्यामिति बाहिर असत्य ठहरियो पुग्यो र अथवा बाङ्गोटिङ्गो स्पेस जस्ता कि जनरल थ्योरी अफ रिलेटिभिटीमा हुनेमा पनि यो गलत सिद्धान्त भयो। पछि उनले ज्यामितीय र कारण र प्रभावका विषयमा भनेका छन्, आज हरेक व्यक्तिहरू हरेक कुरामा अनिश्चित छ भन्ने कुरा अद्वित गर्छन् र यसको श्रेय कान्टलाई जान्छ। ह्युमको इमेरिजम अनुभवजन्य तत्त्वलाई भन्ने सिद्धान्तले अस्ट्रियाली फिजिसिस्ट तथा फिलोसोफर अर्नस्ट मार्क 1838देखि 1916को लेखनलाई प्रभावित पारेको थियो र माइकल बेसोले आइन्स्टाइनलाई तिनको लेख ग्रहण गरेका थिए। पछि मार्क ओलम्पिया एकाडेमीका लोकप्रिय लेखकमध्ये एक बन्न पुगे। उनको लेखन कलाकै then मान्नुपर्छ। पछि उनी प्राप्त ज्ञान र मानिका परम्पराहरूबाट मुक्त हुँदै स्केप्टिसिजम अँगाल्न पुगे र सृजनात्मकताको गतिलो उदाहरण बन्न पुगे। आइन्स्टाइनले पछि दाबी नै गरे, मार्ककै केही गुणका कारण भ्रष्टरहित स्केप्टिसिजम र पलायनवाद र स्वतन्त्रता ग्रहण गर्न सके। मार्कको फिलोसफीलाई आइन्स्टाइनले भन्ने गर्थे, कुनै पनि सोचको अर्थ त्यति बेला हुन्छ जब हामीले तत्त्वलाई कोट्याउँछौँ, देखाउँछौँ र तिनले कुनै नियमतापूर्वक डोर्याउँछन् अनि ती नियम चाहिँ तत्त्वहरूबाट निश्चित हुन्छ। अर्को अर्थमा कुनै सोचलाई अर्थ लगाउनु तपाईँलाई क्रियान्वित परिभाषा चाहिन्छ। यसले तपाईँको सोचलाई क्रियान्वित रूप ग्रहण गरेको कुरालाई कसरी अवलोकन गर्नुहुन्छ भन्ने देखाउँछ। आइन्स्टाइनका लागि यो सिद्धान्त त्यति बेला फलदायी हुन्छ जब केही वर्षपछि बेसोले उनलाई सोध्छन् र त्यति बेला सानो सोचले एकसाथ दुई महत्त्वपूर्ण घटना घटिरहेको ट्वाक्क थाहा हुन्छ। सबैभन्दा प्रभावकारी कुरा मार्कको आइन्स्टाइनका लागि के गरे भने न्युटनको निश्चित समय र निश्चित अन्तरिक्ष जस्ता सोचलाई तबसम्म बुझ्न वा परिभाषित गर्न सकिन्न जबसम्म अवलोकन गर्न सकिन्न। त्यसैले ती दुई तत्त्वहरू अहिलेसम्म अर्थहीन थिए। मार्कले न्युटनको कन्सेप्चुअल र मान्स्ट्रोसिटी अफ अब्सोल्युट स्पेसलाई सोचेको अवस्था बताएका थिए र त्यसलाई ठ्याक्कै अनुभवमा उतार्न वा देखाउन सकिन्न भनेका थिए। ओलम्पिया एकाडेमीका अन्तिम बौद्धिक हिरो थिए बरुक स्पिनोजा। सुरुवातको धार्मिक मात्र थियो र आइन्स्टाइनले उनको ईश्वर सम्बन्धी बनाएको दृश्य ईश्वर कुनै रूप र आकारको छैनन् आदि आइन्स्टाइनलाई खुबै चित्त बुझेको थियो र स्पिनोजाले ईश्वरको मोहको सुन्दरता, उदात्त खुबै कारण र प्रकृतिको नियमको एकीकृतपनलाई व्याख्या गरेका थिए। तर स्पिनोजाको विपरीत आइन्स्टाइन चाहिँ निजी ईश्वरमा विश्वास गर्दैनथे। उनको धारणामा ईश्वर कुनै पनि किसिमको दण्ड वा कसैले पुरस्कृत गर्दैनन्, न त मानिसको दैनिक क्रियाकलापमा दखल दिन्छन् भन्ने सोच राख्थे। आइन्स्टाइन आफूलाई प्रभाव पार्ने हर कोही व्यक्तित्वप्रति कृतज्ञ थिए, जस्तो यस्ता दर्शनहरूले उनको ज्ञानको दायरा फराकिलो पार्न आफूभन्दा अघिका वैज्ञानिकहरूले खोजी गरिदिएमा उनी भित्रैदेखि कृतज्ञ महसुस गर्थे र पछि त्यो कृतज्ञले अरूको ज्ञानलाई भित्रैबाट बुझ्न ठुलो सहयोग गर्थ्यो। मिलेवासँगको बिहे। आइन्स्टाइनको बुबा हर्मनले छोरो तेस्रो श्रेणीको पेटेन्ट परीक्षाको रूपमा जागिरे भएको फिटिकै मन पराएन। उनको धारणामा छोरो त्यो पाजी जागिरभन्दा धेरै माथि जान सक्थ्यो, तर ऊ सानो कुरामा अल्झियो। सन् 1902 को अक्टोबरतिर हर्मनको स्वास्थ्य बिग्रिन थाल्यो र अन्तिममा बुबाको मुख हेर्नको लागि उनी मिलान गए र बाउ छोराको सम्बन्धपछि असहमत र प्रेमिल दुवै किसिमको थियो, तर आइन्स्टाइनले बुबासँगको असहज सम्बन्धलाई स्वाभाविक बनाउनतिर लागे। जब मेरा बाका अन्तिम दिन आयो, बाले सबैले कोठाबाट निस्कन भने ताकि उनको विश्वास शान्तपूर्वक जाओस्। आइन्स्टाइनले आफ्नो आत्मकथामा लेखेका छन्, बुबाको मृत्युपछि भने आइन्स्टाइनलाई बडो असहज महसुस भयो, किनभने उनले बुबासँगको सम्बन्धलाई पहिले सहज बनाउन ध्यान दिएनन्। पहिलोपटक उनी बुबाको सम्बन्धमा देखिए मूलत आइन्स्टाइनले उनको बुबाको यति चाँडै देहान्त होला जस्तो लागेको थिएन र कयौँ कुराहरू थाँती राखेका थिए। उनीहरूबीच बिग्रेका सम्बन्धलाई पनि उनले पछि मनाइहाल्छु भन्ने मनस्थितिले सुधार गर्नतर्फ लागेनन्। तर उनले सुधार्ने मौका पाएनन्। मृत्युशैयामा हर्मनले आइन्स्टाइनले मिलेवालाई बिहे गरे हुन्छ भनी स्वीकृति दिएका थिए भन्ने दाबी आइन्स्टाइनको थियो। आफ्नो सन्तानको खुसीको लागि आफूलाई चित्त नबुझे पनि आफ्नो इच्छाहरूको गला कसरी घोट्नुपर्छ भन्ने उसलाई होइन उनले त्यहीबाट सिके। अल्बर्टले मिलेवालाई बिहे गर्दाका क्षणमा ओलम्पिक एकाडेमीका साथीहरू मोरिस सेलोविन र कोनराड हेबिच साक्षी बन्न पुगे र उनीहरूले बर्नको रजिस्ट्रार अफिसमा कोर्ट म्यारिज गरे र त्यो बिहेमा आइन्स्टाइनको परिवारतर्फको कोही आएन, न त आमा, न त बहिनी, न त मिलेवाका बुबा आमा नै र बर्न आए र बौद्धिक कमरेडहरू मात्र त्यो बिहेमा उपस्थित थिए। त्यो साँझ साथीहरूसँग आइन्स्टाइन र मिलेवाले रेस्टुरेन्टमा विवाह महोत्सव मनाए। अनि जब उत्साह सकियो, अबेर राति कोठाको चाबी भुलेको कारण आइन्स्टाइनको घरबेटी बुढी आमैलाई उठाउनु पर्यो। 2 सातापछि आफ्नो साथी माइकल बेसोलाई आइन्स्टाइनले भने, अब म एउटा विवाहित एउटा बनिसकेको छु र श्रीमतीसँग बडो आनन्ददायक जीवन बाँचिरहेको छु। श्रीमतीले साह्रै गतिलो हेरचाह गरिरहेको छ। खाना मिठो खान्छु र सधैँ श्रीमती अघिल्लोतिर पाउँदा खुसी छु। यता मिलेवाले चाहिँ आफ्नी मिल्ने साथीलाई लेखेका थिइन्, यति बेला म मेरो हृदयको टुक्राको अझै नजिक भएको छु। यो त जुरिचको दिनहरूभन्दा नजिकको अवस्था भोगिरहेको छु। मिलेवा कहिलेकाहीँ ओलम्पिया एकाडेमीको छलफलमा भाग लिन्थिन्, खास गरी अवलोकनकर्ताको रूपमा। मिलेवा एउटा कुशाग्र बुद्धि भएकी, हत्तपत्त नखुल्ने, होइन, चाकपूर्वक अर्काको कुरा सुन्ने तर कहिले बोलेर बाधा नगर्ने किसिमकी थिइन्। सेलोभाइनले सम्झँदै भनेका छन्, चाँडै नै आइन्स्टाइन र मिलेवा बीचको सम्बन्धमा बादल मडारिन थाल्यो। मेरो नयाँ ड्युटी थपिए जस्ता भएको छ। एक दिन मिलेवाले उनको घरमा काम गर्ने महिलालाई गनगन सुनाइन्। अनेक किसिमको मन्थन होइन गन्थन र घन्टौँ बित्दा पनि सकिँदैन। गनगन बढ्दै जाँदा आइन्स्टाइनका साथीहरूले पनि घरको धमिलो वातावरण निराश हुन थालिन्। उनले आइन्स्टाइनले विश्वास गर्न छाडिन् र सुरुमा त आइन्स्टाइनले पनि मिलेवालाई बिहे गर्नु परेकोमा दुःख व्यक्त गरेका थिए, तर चाँडै नै उनले आफ्नो मिलेवाप्रतिको जिम्मेवारी बोध गरेका कारण चुप बस्न थाले। मिलेवा चाहिँ जुरिचताको रमाइलो दिन फर्केला भनेर कुर्न थाले। ती चमत्कारपूर्ण दिनहरूको प्यासी थिएन मिलेवा। दिनदिनै मिलेवा आफ्नो स्थान कहाँ छ भन्ने सोच्न थाले र कुनै दिन मिलेवा आफ्नो पुरानो आइन्स्टाइन फर्केर उनको जीवन त्यस्तै रसिलो बनाउलान् भन्ने कल्पना गर्न थालिन्। मिलेवा त केसम्म सोच्थिन् भन्थे भने आइन्स्टाइनले यो जागिरको सट्टा पढाउने काम गरिदिए हुन्थ्यो, कहीँ टाढा जान पाए पनि हुन्थ्यो। सायद उनीहरूले अरूलाई नै पाल्न दिएर बिर्सिदिएको छोरीको छेउछाउ पुग्न चाहन्थिन् उनी। हामीले हाम्रो जीवन अन्तै कतै प्रयास गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। सर्बियाकी एकजना साथीलाई उनले चिठीमा लेखेका थिए, बेलग्रेड हाम्रो लागि उत्तम होला कि नहोला। यसका लागि उनले जर्मन पढाउने काम पनि जिम्मेवारी लिन सकौँला भन्ने हिम्मतसम्म गरेकी थिइन्। थाहा भएसम्म आइन्स्टाइन कहिले पनि काम खोज्दै र छोरी भेट्नको लागि सर्बियासम्म पुगेनन्। र सन् 1903 को अगस्त महिनामा यी दुईबीच मतभेद बढ्यो। मतभेदले 19 महिनाको छोरीको स्वास्थ्य खराब भएको पाइन्। उनी माइत नोभासादतिर लागिन्। रेल जसै सल्जबर्गमा रोक्यो र उनले एउटा पोस्टकार्ड किनिन् र बुढो पोस्टको बिसौनीमा लेखिन्, म तिमीलाई नभनी चाँडै नै निस्के। यसो गर्दा मलाई पनि पीडा भयो। मलाई सच्चो सङ्चो महसुस भइरहेको छैन। तिमीलाई कस्तो छ प्यारी जोनी? मलाई चाँडै लेख है, लेख्छौ नि तिमी दुःखी डली। स्पष्ट उनीहरूको पहिलो सन्तान उनीहरूलाई नै पाल्न दिएको थियो। यो कुराको योग्यता गोप्यता थोरै थोरै मात्र खुल्छ जब आइन्स्टाइनले सेप्टेम्बरमा मिलेवालाई चिठीमा लेखेका छन्, लिजरेललाई जे भयो त्यसका लागि म दुःखी छु। यो स्कारलेट ज्वरो बडो मापको हुन्छ। यसले पछिसम्म आफ्नो चिनो छाडिदिन्छ।
लिजरेलको दर्ता भयो। हामीले उनको राम्रो ख्याल राख्नुपर्छ ताकि भविष्यमा उनलाई कुनै पनि किसिमको कठिनाई नआओस्। आइन्स्टाइनले किन प्रश्न सोधे, त्यसको पछाडिको कारण के थियो? रोचक त के छ भने लिजरेलका कुनै पनि लिखित डकुमेन्टहरू छैनन्, पाइँदैनन्। अरू त अरू उनी जीवित नै छिन् कि मृत्यु भइसक्यो भन्ने सीमित खुल्दैन। सर्बियाले अमेरिकी र अन्य कैयौँ शोधकर्ताहरूले आइन्स्टाइनकी छोरीको निकै खोजी गरे र शोधकर्ता रोबर्ट सुलम्यानले त आइन्स्टाइनको पत्रहरूको शोध र गरेका थिए। अर्को व्यक्ति माइकेल ज्याकहेमले लिजरेलको खोजीबारे एउटा पुस्तक नै लेख्न पुगे, तर पनि लिजरेलको कतै पनि पत्तो लागेन। उनको बारेमा न त कुनै चर्चमा नाउँ दर्ता छ, न त काहीँ सरकारी केन्द्रमा दर्ता गरेको छ। यहुदीहरूको पूजाघर वा अन्य ठाउँमा पनि लिजरेलको कुनै पनि अस्तित्व पाइँदैन, न त उनको मृत्युको कुनै चिहान देखिन्छ र आइन्स्टाइनकी छोरीको अस्तित्वको सबै प्रमाणहरू सचेतनापूर्वक मेटाएको छ। सन् 1902 को वर्षायामका बेला मिलेवा र आइन्स्टाइन बीच भएका पत्र व्यवहारमा सायद लिजरेलको बारेमा कुराकानी भएको हुनसक्छ, तर ती सबै पत्रहरूको नाउँ निशाना छैन। मिलेवा र उनकी साथी हेलेन सिबीबीच भएका पत्र व्यवहार पनि साबीको परिवारले जलाइदिएको पछि थाहा भयो। आइन्स्टाइन र मिलेवा मिलेर बसुन्जेल र पारपाचुकी भइसकेपछि र आइन्स्टाइन सफल भइसकेपछि पनि उनीहरूको पहिलो सन्तानको बारेमा ढाकछोप गर्न उनीहरू सफल मात्र भएनन्, आफ्नो पहिलो सन्तानको अस्तित्व नै लोप पारिदिए। केसम्म बुझ्न सकिन्छ भने सन् 1903 को सेप्टेम्बरसम्म लिजरेल जिउँदै थिइन्, किनभने आइन्स्टाइनले चिन्ता गरिरहेका थिए। उनले मिलेवालाई त्यो महिना लेखेको चिठीमा बच्चाले भविष्यमा दुःख पाउन सक्ने सम्भावनाको बारेमा लेखेका थिए। ज्वरो पछिको क्षणमा दुईवटा अवस्था आङ्कलन गर्न सकिन्छ। पहिलो, ज्वरोबाट निको भइसकेपछि आइन्स्टाइन र मिलेवा उनले अरू कसैको काख लगाउन राजी भए, किनभने उनको पत्रमा कुनै बच्चाको सट्टामा लिजरेललाई दिन सकिने कुरा बताएका थिए र सायद कुनै परिवारले उनलाई अपनायो। कैयौँ वर्षपछि जब आइन्स्टाइन चर्चमा आए, महान वैज्ञानिक भए र एकजना महिलाले आफू आइन्स्टाइनको छोरी हुँ भन्ने दावी गरेकी थिइन्। ती महिलाले आफू आइन्स्टाइनको अनैतिक छोरी भनी दावी गरेकी थिइन्। पछि त्यो गलत भएको बुझ्यो। त्यस्तो अवस्थामा गरेनन्। त्यस्तो अवस्थामा कहिले पनि आइन्स्टाइनले आफ्नो अवैध सन्तान नभएको भनी खण्डन गरेनन् र त्यहाँ उनको अवैध सन्तान थियो भन्ने ठाउँ रहन्छ। अर्को सम्भावना के भने मिलेवाकी मिल्ने साथी हेलेन साबीले लिजरेललाई अपनाएको हुनसक्छ। हेलेनले एउटी छोरी हुर्काएकी थिइन् र तिनको नाम जोर्ख थियो र तिनै जन्मदै अन्धी थिइन्, सायद कसैसित बिहे गरेन। उनको रेखदेख उनको भतिजो भिलन पिपोभाले गर्यो र सन् 1990मा उनको देहान्त भयो। यता भतिजो मिलन भिलनले चाहिँ जोर्ख आइन्स्टाइनको छोरी हुने सम्भावनालाई सिधै निकार्छन्। मिलेवा भिलनले पछि एउटा पुस्तक लेखे, इन अल्बर्ट्स स्याडो। यो पुस्तकमा उनले लेखेका छन्, बजारको सिद्धान्तले के भन्छ भने मेरो हजुरआमाले लिजरेललाई अपनाउनु भएको थियो, तर हाम्रो परिवारको इतिहासलाई केलाउने हो भने त्यो बिल्कुलै आधारहीन हो, तर उनको अन्धी फुपूको जन्म सम्बन्धी कुनै प्रमाण दिन सकेनन्। उनकी आमाले हेलेन साबीका चिठीहरू सबै च्यातिदिएका थिइन् र लिजरेल सम्बन्धी सबै प्रमाणहरू नष्ट पारिदिएका थिए। र पोपोभिको आफ्नै सिद्धान्त चाहिँ परिवारले बताउने गरेको कथा नै थियो। सर्बियाले एक लेखिका मिरा एलिगोभिले लेखेका छिन्, ज्वरोको कारण लिजरेलको मृत्यु सन् 1903 को सेप्टेम्बरमै भएको हुनुपर्छ र त्यही बेला आइन्स्टाइनको चिठी आएको हुनुपर्छ र बरु मिराजको लेखनमा केही सभ्यता हुन अनुमत दिएको छ। जेसुकै भए पनि मिलेभाको दुःखमाथि पीडा थपिएको थियो। लिजरेलको बारेमा थोपो पनि नजानेको एक व्यक्ति पिटर माइकेल मोरले आइन्स्टाइनको मृत्युपछि आइन्स्टाइनका छोरा हान्स अल्बर्ट आइन्स्टाइनसँग कुराकानी गरेर जीवनी लेखेका थिए। बिहे लगत्तै केही यस्तो घट्यो जसलाई मिलेवा बताउन चाहन्न र त निकै निजी कुरा भएको बताउँछिन्। त्यो जे सुकै भएको होस्, त्यो प्रसङ्गमा मिलेवा केही मुडी देखिएन र यसमा अल्बर्ट पुरै दोषी रहेको उनको आशय देखिन्थ्यो। उनको साथीहरूले मिलेवालाई समस्याको बारेमा बोल्न उक्साएका थिए। तर मिलेवाले ती कुराहरू नितान्त नितान्त व्यक्तिगत भएकोले त्यसलाई रहस्य राख्न उनले जोड दिइन्। त्यो कुरा वा घटना के थियो कसैले नबताए पनि आइन्स्टाइनसँगै अब यो कुराहरू रहस्यमा नै रह्यो। माइकेल मोरले जीवनीमा लेखेका छन्, मिलेवाले बुढो पोस्टबाट जसै आइन्स्टाइनलाई आफू बिरामी भएको खबर गरेकी थिइन् र यसबाट उनी पुनः गर्भवती भएको बुझिन्छ। जसै उनी गर्भवती भएका पुष्टि भयो, उनी चिन्तित भइन् किनभने आइन्स्टाइन तत्काल सन्तान चाहँदैनथिए भन्ने उनलाई लागेको थियो। तर खबर सुनेर आइन्स्टाइन खुब खुसी भए र उनले छोरीको ठाउँ छोराले लिने कुरा विश्वस्त भए। मेरी प्यारी डलीले नयाँ चल्ला कोरोल्ने कुराले मलाई सन्तोष लागेको छ। म त्यति बेला के रिसाउनु, किन रिसाउनु, उनले लेखेका छन्। वास्तवमा भन्ने हो भने म त ज्यादै खुसी भएको छु। खास गरी लिज्रेलको रिक्तता अब पूर्ण पूर्ति हुनेछ अनि तिमी यसमा अस्वीकार पनि गर्दैनौ कि सन्तान जन्माउने कुरा त तिम्रो जन्मसिद्ध अधिकार नै हो। सन् 1904 को मे 14 मा हान्स अल्बर्ट आइन्स्टाइनले जन्मिए। हान्सको जन्मपछि भने मिलेवाको जीवनमा केही खुसियाली आयो। उनले आफ्नो साथी हेलेन साबीलाई लेखिन्, वर्णमा यहाँ म खुसी छु र मेरो खुसियालीमा थप खुसी छर्न सानो अल्बर्ट जो आएको छ, खितिति हाँसेर उसले मलाई कति आनन्द दिन्छ भन्ने कुरा म कसरी बयान गरौँ। जसै बिहान उठ्छ र उठ्ने बित्तिकै त्यो कलिलो मुस्कानले मलाई स्वागत गर्छ, त्यो खुसी त तिमीलाई कसरी बताऊँ। जसै त्यसलाई नुहाइदिन्छु त्यो बेला उसको सानो गोडाले मलाई लात्तले हान्न खोज्छ र त्यसको प्रयास देखेर मलाई कम त हाँस उठ्दैन। यता आइन्स्टाइन चाहिँ अब बुबा बनिसकेकोले आफूलाई केही जिम्मेवारी ठान्न थालेको चिठीबाट प्रतीत हुन्छ। आइन्स्टाइन छोरोसँग मस्त रमाउन र समय दिने भएको देख्दा उनलाई आनन्द लागेको छ। छोराको लागि खेलौनाको रूपमा सलाइको बट्टाहरूले केबुल कार बनाउने गरिरहेको देख्दा मिलेवालाई अर्को आनन्द थपिन्छ। बाबाले बनाइदिने गरेको सलाइको बट्टाका खेलौना मेरा लागि अझै पनि सुन्दर छैनन्। हान्स अल्बर्टले ती दिन सम्झँदै बताएका छन्, नाति जन्मेको खुसीमा मिलेवाकी आमा मिलोस मारी यति धेरै खुसी भइन् कि उनले 1 लाख स्विस फ्रान्क दिएका बजार हल्ला थियो। पछि मिलोसलाई कसैले सोद्धा उनले आँखाभरि आँसु पार्दै भनिन्, मैले मेरो नातिलाई त्यस्तो कुनै रकम दिएको चाहिँ होइन, किनभने ज्वाइँ त्यतिन्जेल निकै राम्रो अवस्थामा पुगिसक्नु भएको थियो, हामीले सहयोग गर्नुपर्ने अवस्था थिएन। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र यो भिडियोबाट तपाईँले केही न केही नयाँ कुरा सिक्नुभयो भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।